So hello everyone, once again फेरि पनि स्वागत छ हजुरहरूलाई है मेरो भ्लगमा। आज चाहिँ फेरि दिघाकै लिएर आएको छु होइन। यो चाहिँ अब लास्ट डे अफ दिघा भनौँ न, लास्ट डेको मन्दिरहरू गएको चाहिँ मेरो अगाडिको भ्लगमा हेर्नुभयो होला है, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ। अनि यो चाहिँ मन्दिरहरू गइसकेपछिको हो। यो चाहिँ जुन हामी चाहिँ कामको लागि गएको थियौँ होइन, जुन मिटिङको लागि, मिटिङ भन्दाखेरि पनि अब वुमेन्सहरूको लागि चाहिँ सेलिब्रेट गरेको रहेछ। यो चाहिँ होइन, वुमेन्स डे जस्तै मनाएको थियो। त्यसमा चाहिँ यो चाहिँ थियो है। अन्त चाहिँ अब मिटिङ चाहिँ अब आज गरेको रहेछ भनेर चाहिँ होइन, मिटिङ गर्दाखेरि चाहिँ अब यो अब के पो लेडिजहरूले चाहिँ अब उनीहरूले मिटिङ गर्दै थियो मान्छेहरू
केटीहरू यता, केटीहरू यता।
चाहिँ
यता ल, यहाँ यो।
एकदम घाम भनेर चाहिँ हामी चाहिँ भित्रै पस्यौँ है। त्यहाँदेखिको चाहिँ फेरि जाने बित्तिकै खाजाहरू खाइहाल्नु अरे भनेर चाहिँ भन्यो। अनि हामी चाहिँ खाजाको लाइनमा लाग्यौँ है। हेर्नुहोस् न, अब यहाँ हो भने, घरमा हो भने त हामीले यो चिजहरू कहाँ खान्छ होला है। त्यहाँ त तर यस्तो मिठो भएको है। मुरैमा चाहिँ यसरी अब चाना हल्का बोइल गरेन के गरेको थियो, त्यसरी हालेर चाहिँ अब एक एकवटा काँक्रा हालेर चाहिँ दिएको थियो हामीलाई होइन। हामी त अब यति साह्रो मिठो भएको भोकको तालमा हो कि केमा खाइदिउँ भएको। त्यहाँदेखिको चाहिँ मिटिङ सकेर चाहिँ हामी चाहिँ अब यसरी निक्ल्यौँ है। मिटिङको चाहिँ गरिनँ किनभने मिटिङ एकदम लामो थियो नि त, एकदम बेसी थाकेर म चाहिँ पुरा निदाएछु पनि अब त्यत्रो हल्लामा पनि होइन, त्यो भएर चाहिँ मैले गरिनँ। त्यहाँदेखिको चाहिँ फेरि हामी अस्ति गएको चाहिँ ओल्ड दिघा अरे, अनि यो चाहिँ हामी चाहिँ अब आउने बेलामा चाहिँ फेरि न्यू दिघा पनि घुमिहालौँ न त भनेर सरहरूले फेरि हामीलाई यहाँ लानुभयो है बेलुका। यो चाहिँ फर्किएको बेलाको हो। अनि पहिला हामी यहाँ घुमेर चाहिँ त्यहाँदेखिको चाहिँ फर्केको थियौँ हामी। हेर्नुहोस् न, यहाँ चाहिँ दामी रहेछ। अस्तिको भ्लगमा हेर्नुभएको चाहिँ हामी चाहिँ त्यो चाहिँ ओल्ड दिघा हो, यो चाहिँ न्यू दिघा अरे।
कस्तो साडो टाइपको आयो है।
आज चाहिँ मेरो भिडियो बनाइदिन भन्नुहुँदै थियो नि त, अन्त आजको भिडियो बनाइदिएको थियो हो। हामी चाहिँ यसरी घुमेको। खासमा म राजु चाहिँ ननिस्किनु अब भर्खरै भयो थाक्यो भनेर चाहिँ गाडीमा सुत्ने भनेको फेरि जानु मन लाग्यो है। अब लास्ट त हो, अब जानु पाउँछ पाउँदैन भनेर चाहिँ निस्क्यौँ है।
अब चाहिँ हामी गएको सबैजना बोटिङ गर्नु।
त्यहाँदेखि यसरी घुम्यौँ है।
आजी छिटो।
दामी भयो मजाले अनि यसरी भएर चाहिँ त्यहाँदेखि हामी चाहिँ बोटिङ गर्छु। बोटिङमा चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो, एक्साइटेड क्या, अब बोटिङ गर्नु कस्तो मन लागिरहेको थियो।
वाउ,
अरू बेला चाहिँ मलाई पानीहरू एकदम डर लाग्ने मान्छे है, तर भएको नि एकदम पानीमा जानु बोटिङहरू गर्नु मन लागेको है।
यहाँ हेर्नु न। गएकै।
यस्तो बेसी तर फर्स्ट एक्सपिरियन्स हो यो लाइफमा है। त्यसरी बोटिङहरू गऱ्यौँ, कस्तो मजा आएको है। यस्तो अब भन्नै सक्दिनँ क्या कति मजा आएको होइन।
वाउ,
यस्तो थाकिरहेको थियौँ तर पनि अब यस्तो बोटिङहरू गर्दा एकदम बेसी अलिकति मजा आयो, एकदम रिल्याक्स फिल भएको थियो है।
आजी यहाँ हेर त।
पुरा डराएको थियो नि त अनि त्यो बाटोलाई पक्रिनु हुँदै थियो नि त दिदीले चाहिँ उहाँले। मलाई चाहिँ त्यस्तो डर चाहिँ लागेन, लाइफ ज्याकेटहरू पनि लगाएको थिएँ मैले होइन। लाइफ ज्याकेट छ कि छैन भनेर विश्वास भएन मलाई। र पनि अब मजा पायौँ।
यो
अरूलाई नै भनेको नानीहरूलाई चाहिँ कालो
पानीले गर्दा दामी देख्दो रहेछ पछि चाहिँ।
घाम पनि डुब्नु आँटेको थियो होइन। त्यो अब त्यो टाइमको मजा चाहिँ अब भनौँ न, गरम पनि छैन होइन, यस्तो शीतल, तर अब यस्तो बोटिङहरू गर्नु पर्दा कस्तो त मजा आउँछ भन्नु न। अब त्यो त म सोच्नु पनि सक्दिनँ कि अब लाइफमा थाहा छैन अब यस्तो मौका अब फेरि कहिले जुर्छ जुर्दैन है, थाहा पनि छैन। अनि हामी चाहिँ बेसी भएर चाहिँ दुईवटा बोटमा गएको थियो नि त, अन्त यो चाहिँ अर्को बोटको मान्छेहरूलाई चाहिँ मैले भिडियो बनाइदिएको है। अन्तखेरि यहाँ हेर्नुहोस् न, हामी उत्रेर त यस्तो दामी है, यस्तो दामी भइरहेको थियो। यहाँ यस्तोहरू पनि गर्दो रहेछ, त्यहाँदेखिको त्यो पनि गर्ने भन्दै थियो, त्यो चाहिँ हामीले गरेनौँ है। त्यहाँदेखिको चाहिँ अब हामी फर्किनु पनि पर्थ्यो नि त, अन्त र पनि यता त्यता गर्दा ओर्दा यो चाहिँ हल्का पोज मारिदिएँ मैले है, फोटोहरू क्लिक गर्नु लगाउँदै थिएँ। फर्केको यो चाहिँ किनभने अब घुमायो, घुम्नु त मजाले घुमायो, रमायो, बोटिङ गर्यो, रमायो।
यो पानीले गर्दा दामी देख्दो रहेछ पछि चाहिँ।
फेरि है म भ्लगमा आएको यस्तो स्पिड कुदाएको यस्तो मजा लाग्यो, म त टक्कै बसेको थिएँ नि, यस्तो दामी भयो, यस्तो मजा आयो।
ए शाम।
बोटिङ चाहिँ के भन्नु।